स्थानीय तह के हो त? स्थानीय तह जागिर गर्दा स्थानीय तहमा कस्तो होला अथवा जागिरमा कम्प्युटर अपरेटरको जागिर कस्तो हो, अर्थात् कम्प्युटर अपरेटर जागिर खानलाई के कसो गर्नुपर्छ, त्योहरू भन्नुभन्दा पहिला म तपाईहरुलाई के क्लियर गराउँ, यो स्थानीय तहको बारेमा पनि थोरै चर्चा गरौँ। स्थानीय तह भन्नाले देशको एडमिनिस्ट्रेटिभ अर्थात् प्रशासनिक विभाजनमा नेपाललाई तीन भागमा विभाजन गरिएको छ, सङ्घ, प्रदेश, स्थानीय। सङ्घ भन्नाले सम्पूर्ण नेपाललाई बुझाउँछ, प्रदेश भन्नाले नेपाललाई 7वटा प्रदेशमा विभाजन गरिएको छ र स्थानीय तह भन्नाले जुन वाडा, नगरपालिका रहेका छन् ती सबै के अन्तर्गत पर्छन्? स्थानीय तह अन्तर्गत पर्छन्। अब स्थानीय तहको विज्ञापन जुन खुलेको छ धेरै सङ्ख्यामा 9000 प्लस सङ्ख्यामा खुलेको छ, यी सम्पूर्ण कर्मचारी चाहिँ स्थानीय तहमा कार्यरत रहनेछन् र स्थानीय तहका कर्मचारी नै हुनेछन्। सेवा सुविधा पनि स्थानीय तहबाट नै प्राप्त गर्नेछन्। अब तपाईलाई सङ्घमा होइन कि स्थानीय तहमा खाने कि सङ्घमै खाने भन्ने केही दुविधा छ भने पहिला तपाई आफ्नो प्रायोरिटीलाई चुज गर्नुहोस्। तपाईको प्रायोरिटीमा होइन म सङ्घको जागिर खाए पुग्छ भन्ने छ भने सङ्घको लागि प्रतीक्षा गर्नुहोस्। दसैँपछि मङ्सिरतिर भ्याकेन्सी खुल्ने नै छ, त्यति बेला भर्नुहोला, अहिले तयारी गरेर बस्नुहोस्। होइन तपाईँलाई जागिर महत्त्वपूर्ण छ, तपाईँलाई जागिरको आवश्यकता छ भने तपाईँले के गर्न सक्नुहुन्छ त अहिलेको भ्याकेन्सीमा फर्म भरेर जागिर खान सक्नुहुनेछ। धेरै सङ्ख्यामा सिट छ, तपाईँलाई खान चाहिँ तपाईँको लागि चाहिँ सजिलो हुन सक्छ, सङ्घभन्दा कम्पिटिसन अलिकति कम हुनेछ। यो त भयो जानकारी। अब लागौँ कम्प्युटर अपरेटरसँग जानकारी। कम्प्युटर अपरेटरको जानकारी गराउँदा कम्प्युटर अपरेटर पाँचौँ तह र चौथो तहको जो सिलेबस छ त्यो 90% के छ त सेम टु सेम छ। प्रश्न आउने बेलामा सजिलो गाह्रो मात्र सोधिन्छ। तपाईँले यदि तयारी गर्न सोच्दै हुनुहुन्छ भने तपाईँले तह 4 तह 5 दुवै पढ्नुहोला। कम्प्युटर अपरेटर र सहायक कम्प्युटर अपरेटरको एकैपटक तयारी गर्दा राम्रो हुन्छ। अब तयारी गर्ने कुरा गर्यौँ। तयारी गर्दाखेरि नेपालको इतिहासमा पहिलो पटक स्मार्ट क्यारियर एकाडेमीले अनलाइन क्लासको सुरुवात गरेको छ र ती अनलाइन क्लास मार्फत अहिलेसम्म चाहिँ हिजोसम्मको डेटमा आज 2076 साल जेठ महिना 21 गतेभन्दा पहिलाको समय हेर्नुभयो भने हामीले वाणिज्य ब्याङ्कको तयारी गराइसक्यौँ, नेपाल वायु सेवा निगमको तयारी गरायौँ अनलाइनबाट र अब चाहिँ स्थानीय तहको खरिदार, सुब्बा, अधिकृतको, महिला विकासको, सहायक महिला विकासको एडमिसन सुरु भइसकेको छ, जसको क्लास 25 गतेदेखि छ भने स्थानीय तह पाठ्यक्रम अनुसार कम्प्युटरको पनि चौथो तहको पनि के गराइछौँ, पाँचौँ तह र चौथो तहको पनि कक्षा सञ्चालन गराउन लागेका छौँ यही असार 1 गतेबाट। अब तपाईँको काम के भयो त? दिएको नम्बरमा फोन गर्ने, त्यहाँबाट ब्याङ्क एकाउन्ट नम्बर लिने, ब्याङ्क अकाउन्ट नम्बर लिइसकेपछि ब्याङ्कमा गएर पैसा डिपोजिट गर्ने, डिपोजिट गरिसकेको स्लिपको फोटो खिच्ने, फोटो खिचिसकेपछि आएको मेसेजमा भएको रेन झा भन्ने फेसबुक आइडीलाई एड गरेर उहाँलाई तपाईँको फोटो पठाउनु भयो भने तपाईँको एडमिसन हुन्छ र आउने 1 गतेदेखिको प्रथम क्लासदेखि नै तपाईँले क्लास गर्न पाउनुहुनेछ। जम्मा जम्मी 2000मा तह 4 तह 5 दुवै कक्षा गर्न सक्नुहुनेछ। अब लागौँ हामी अन्य जानकारीतर्फ। अन्य जानकारीको कुरा गर्दा पाठ्यक्रमको कुरा गर्नुभयो भने पाठ्यक्रम कम्प्युटरसँग सम्बन्धित कुरै छन्, तर त्यसमा तपाईँले सबभन्दा पहिलो कुरो चाहिँ पाठ्यक्रम अथवा यसमा चाहिँ प्रथम चरण र द्वितीय चरण अन्तर्गत प्रथम चरणमा चाहिँ एमसिक्यू प्रश्न सोधिनेछ जुन सिलेबसबाट भने दोस्रो चरणमा प्र्याक्टिकलको क्लास हुनेछ, प्र्याक्टिकल सोधिनेछ। प्र्याक्टिकल पनि 50 मार्क्सको, थियोरिटिकल पनि 50 मार्क्सको। थियोरिटिकलमा एमसिक्यू बेस्ड क्वेसन हुन्छ भने प्र्याक्टिकलमा तपाईँलाई टाइपिङ गर्नुपर्ने अवस्था हुन्छ र कम्प्युटर अपरेटरमा प्र्याक्टिकल अर्थात् इन्टरभ्यू र प्र्याक्टिकल दुवै महत्त्वपूर्ण हुने गरेको हुन्छ। 50वटा क्वेसन सोद्धा हरेक क्वेसनको 1 मार्क्स हुन्छ र तपाईँले 45 मिनटको समय मात्र पाउनुहुन्छ। अब दिएको 8वटा टपिक मध्येमा तपाईँलाई प्रश्नहरू यसरी विभाजन गरिएको छ, जस अन्तर्गत बेसिक कम्प्युटर फाउन्डेसनबाट फन्डामेन्टलबाट 12 मार्क्स, अपरेटिङ सिस्टमबाट 4 मार्क्स, वर्ड प्रोसेसिङबाट 10 मार्क्स, जति मार्क्स छन् त्यतिवटा प्रश्न सोध्ने गरेको हुन्छ। लेजिस्लेसन एन्ड IT in नेपालमा 4 मार्क्स, वेब पेज डिजाइनिङमा 2, प्रेजेन्टेसन सिस्टममा 2, डाटाबेस म्यानेजमेन्ट सिस्टममा 6 र इलेक्ट्रोनिक स्प्रेडसिटमा कति त्यहाँ तोकिएको छ त्यो अनुरूप नै तपाईलाई 10वटा क्वेसन सोधिनेछ। अब 50 मार्क्समा 50 अङ्क ल्याउनका लागि हरेक मार्क्समा एउटा एउटा र 50वटा क्वेसन सोल्भ गर्दा तपाईलाई 45 मिनटको समय धेरै थोरै समय हुन्छ। त्यही भएर पर्फेक्ट ज्ञान नभइकन तपाईलाई गर्न गाह्रो हुन्छ। यदि पहिलो पटक कम्प्युटर अपरेटर पढ्दै हुनुहुन्छ भने यो तपाईको लागि बेटर अप्सन नहुन सक्छ। तपाई कम्पिटेटिभ इक्जाममा जब एक्जाम दिन जानुहुन्छ भने आफ्नो लागि सबभन्दा उपयुक्त कुन छ त्यो गर्ने प्रयास गर्नुहोला। अरूले के भन्दैछ त्यो गर्न राम्रो होइन। तपाईलाई के उपयुक्त छ त्यो अनुरूपको तपाईले तयारी गर्नुभयो भने तपाईलाई नाम निकाल्न अर्थात् जागिर खान सजिलो हुनेछ। पहिलो लागौँ कम्प्युटर फन्डामेन्टल्सको बारेमा र कम्प्युटर फन्डामेन्टल्समा कम्प्युटरको बारेमा, कम्प्युटरसँग सम्बन्धित कुराहरू, डाटा, कम्प्युटरमा जोइन भएका हार्डवेयर, त्यस्तै कम्प्युटरमा भएका जुन हामी इन्टरनेट चलाउनका लागि मोडेम, नेटवर्क कार्डहरू चाहिन्छ त्यसको बारेमा, त्यस्तै सफ्टवेयरका टाइप्सहरू, सफ्टवेयरको बारेमा, प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै low level language, high level language जस्ता कुराहरू सोधिन्छ। त्यस्तै तपाईलाई लिभवेयर, फर्मवेयर, क्यास मेमोरीको बारेमा हुन्छ केमा त कम्प्युटर फन्डामेन्टल्समा। त्यस्तै जुन हामी प्रयोग गर्छौँ एन्टिभाइरसका कुराहरू, तिनीहरू पनि फन्डामेन्टलबाटै सोध्छन्। यी यस्ता कुराहरू रहेका हुन्छन् नेटवर्कको बारेमा, नेटवर्किङ, इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट जस्ता कुराहरू, डायल-अप नेटवर्क जुन हामी पहिला प्रयोग गर्थ्यौँ, एनटिसीको जुन ल्यान्डलाइन छ त्यो ल्यान्डलाइनको जुन तार हुन्छ त्यो तार फोन बज्ने जस्तै जोडेर हामी के गर्थ्यौँ त पहिला डायल-अप कनेक्सन गरेर इन्टरनेट चलाउँथ्यौँ। यो 2004तिरको कुरा हो। हामीले पनि प्रयोग गरेका थियौँ डायल-अप नेटवर्क कनेक्सन जुन अत्याधिक गाह्रो थियो। त्यस्ता कुराहरू यहाँ राखिएको छ सिलेबसमा, तपाईँले सम्पूर्ण जानकारी हुनुपर्ने हुन्छ। यसबाट एमसिक्यू प्रश्न सोधिन्छ र तपाईँलाई उक्त एमसिक्यू क्वेसन कन्फ्युजिङ हुन्छ। त्यही भएर पहिलो पटक गरिराख्नु भएको छ भने गाह्रो छ। यदि कसैले 2-3 पटक पहिल्यै दिइसक्नु भएको छ उहाँहरूलाई थाहा होला कि 50वटा सोध्नेमा लगभग लगभग तपाईँले 44 भन्दा बढी नै ल्याउनु पर्ने हुन्छ मार्क्स पास गर्नका लागि, अर्थात् इन्टरभ्यूसम्म पुग्नका लागि। अपरेटिङ सिस्टमको बारेमा दोस्रो टपिकमा त्यस्तै अपरेटिङ सिस्टमसँग सम्बन्धित विभिन्न कुराहरू राखिएको हुन्छ। क्वेसन पनि त्यही अनुरूप एकदमै सिलेबस बेस्ड क्वेसन आएको हुन्छ, रिपिटेड क्वेसन हुन्छ। कम्प्युटर अपरेटरको सबैभन्दा राम्रो कुरा के हो त क्वेसन चाहिँ रिपिट हुन्छ। तपाईँले हेरेकै क्वेसन तपाईँलाई इक्जाममा आउने हो, एक्ज्याक्ट किताबबाटै आउने हो। जुनसुकै किताब, जुनसुकै राइटरको, जुनसुकै प्रकाशनको किताब तपाईँ किनेर ल्याउनुहोस्, नभए इन्टरनेटबाट सर्च गर्नुहोस् कम्प्युटर अपरेटरको बारेमा, ती सम्पूर्ण कुराबाटै प्रश्नहरू आउने गरेका हुन्छन्। एकदमै रिपिटेड क्वेसन, तपाईँलाई कुनै नयाँ अत्याधुनिक कतै नदेखिएको क्वेसन कहिले सोधिँदैन। तर के हुन्छ त तपाईँलाई एन्सर दिने बेलामा कन्फ्युजन हुन्छ र हाइली कम्पिटेटिभ इक्जाम हुन्छ। वर्ड प्रोसेसिङको बारेमा, वर्ड प्रोसेसिङभित्र के छ, कसरी कपी गर्ने, कुन सर्टकट कीबाट कपी हुन्छ, पेस्ट हुन्छ, डिलिट हुन्छ, फन्ट साइज चेन्ज गरिन्छ, सर्टकट कीहरू सोधिन्छ, एलिमेन्ट कस्ता कस्ता छन्, के छ मेनु बारमा, कुन की कुन अन्तर्गत पर्छ भन्ने कुराहरू पनि सोधिएको हुन्छ। त्यही भएर त्यति सजिलो छैन। वर्ड आर्ट निकाल्न लागि के गर्नुपर्छ, सर्टकट की जस्ता कुराहरू सोधिन्छ। त्यस्तै जुन स्प्रेडसिट हुन्छ जसलाई हामी एक्सेल पनि भन्ने गरेका हुन्छौँ हाम्रो भाषामा, त्यो एक्सेलका प्रकार, एक्सेलका टाइप, सुरुवाती दिन कहाँबाट, एक्सेलमा कति रो कति कलम, यी सबै कमन क्वेसनहरू हुन्, रिपिटेडली सोधिरहेका क्वेसनहरू हुन्छन्। कति सेल हुन्छ, मर्ज कसरी गर्ने, चार्ट कसरी बनाउने, हेडर फुटर केमा हुन्छ जस्ता कुराहरू चाहिँ सोधिएको हुन्छ, रिपिटेडली सोध्छ, त्यही हुन्छ। तपाईँले मार्केटको बुकमा नि पाउनुहुन्छ, इन्टरनेटमा पनि सेम क्वेसन भेटाउनुहुन्छ। इभेन दो बुक बनाउनु छ भने पनि, कोही बुक बनाउने ट्राई गरिराख्नु भएको छ भने इन्टरनेटबाट तपाईँले कपी गरेर एउटा बुक बनाइदिनु भयो भने हुन्छ। त्यही सोध्ने हो, त्यही हुने हो, त्यही अनलाइनबाटै तपाईँ नपत्याए पुरानो क्वेसनलाई के गर्नुहोस्, तपाईँले एउटा टाइप गर्नुहोस्, तपाईँले दिएको सोधेको क्वेसनलाई गुगलमा टाइप गर्नुभयो भने हुबहु कुनै न कुनै वेबसाइटमा त्यो क्वेसन भएकै हुन्छ, अप्सन सहित टु कपी हुन्छ। त्यही भएर क्वेसन कतैबाट गाह्रो अप्ठ्यारो आउँदैन कि धेरैभन्दा धेरै मिलाउनेले मात्र जागिर खान्छ। यी अब कति कुरा गरौँ यो सिलेबसको बारेमा, सबै आउने सिलेबस हो। तपाईँले पढ्न थालिसकेपछि सबै थोक पढ्नुपर्ने नै हुन्छ। जस्तै एचटिएमएल डकुमेन्टको एचटिएमएलको फुल फर्म त कति पटक सोधेको छ, सोधेको छ कम्प्युटर अपरेटरमा, त्यस्ता कुराहरू पनि सोधिरहेकै हुन्छ, रिपिटेड सोध्ने क्वेसनहरू मध्येमा पर्छ।
अब यसमा आउने क्वेसन देखिहाल्नुभयो तपाईँले, which of the following is not the input device भन्छ। अब इनपुट डिभाइस कुन होइन? जुनले आउटपुटको काम गर्छ त्यो इनपुट होइन, अर्थात् जो इनपुटको काम गर्छ त्यो आउटपुट इनपुट डिभाइस हो। भनेपछि यसमा के छ? Mouse input, light pen input, joystick input, plotter के त? प्लटरले प्लट गर्छ, कम्प्युटरमा दिएको इन्स्ट्रक्सनलाई त्यसले प्लट गरेर देखाउँछ केमा त? हार्ड कपीमा। भनेपछि के हो त त्यो? आउटपुट डिभाइस हो। यस्तै क्वेसनहरू सोधिन्छ। लेजिस्लेसन आइटीबाट अलिकति गाह्रो होला, तपाईँले यसको 4 मार्क्सको क्वेसन सोधिन्छ, गाह्रो मान्नु पर्दैन। त्यसपछि आयो प्र्याक्टिकलका कुरा, प्र्याक्टिकलका कुरा पनि गर्न सकिन्छ। अब लागौँ हामी तयारीको लागि। तपाईँलाई भनिसकेँ मैले, जम्मा जम्मी 2000मा तह 4 तह 5 दुवैको तयारी गर्न सक्नुहुनेछ। सर्टिफिकेटको कुरा गर्नुहुन्छ भने तपाईँले यदि कम्प्युटरमा एसएलसी र प्लस 2 गर्नुभएको छ भने त्यति भए पुग्छ, तपाईँलाई सर्टिफिकेट चाहिँदैन। यदि सर्टिफिकेट तपाईँले एसएलसीमा कम्प्युटर र प्लस 2मा कम्प्युटर लिनुभएको छैन भने तपाईँले 6 महिनाको सर्टिफिकेट र 3 महिनाको सर्टिफिकेट चाहिन्छ। अन्य जानकारीको लागि कमेन्ट गर्नुहोला। नेपालको नम्बर 1 एजुकेसनल च्यानल स्मार्ट जिकेमा तपाईँहरूलाई विभिन्न थोकहरू प्राप्त भइरहेको छ। मन परिरहेको छ भने सेयर गर्नुहोला, साथीलाई पनि सुनाउनुहोला र अनलाइन क्लास लिनका लागि प्रेरित गर्नुहोला, किनभने नेपालमा पहिलो पटक सुरुवात गर्ने स्मार्ट जिकेले आउने दिनमा सम्पूर्ण स्टुडियोहरूको अहिले हामीलाई कमी छ। हामीसँग स्टुडियो कम भएकोले यो पटक हामीले टेक्निकल गराइरहेका छैनौँ। नेक्स्ट टाइमदेखि टेक्निकलको पनि क्लास घरमै हुन्छ र अनलाइन क्लासको फाइदा तपाईँले जति पटक हेर्न मन लाग्यो त्यति पटक हेर्न सक्नुहुनेछ। इक्जामभन्दा पहिलासम्म तपाईँले हेर्न सक्नुहुन्छ। हस् त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।